दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, बुटोलमा भएको 7वटै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालय स्तरीय संयुक्त अन्तर्क्रियाले प्रदेश संरचनाहरू मजबुत बनाउँदा मात्रै संघीयता बलियो हुने ठहर गरेको छ। संघीयता बलियो बनाउन प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनु पर्ने निष्कर्ष प्रदेश सरकारहरूले निकालेका छन्। माघ 9 र 10 गते 2 दिनसम्म चलेको अन्तर्क्रियामा सातै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री र मुख्य न्यायाधिवक्ताहरू तथा सचिवहरूको सहभागिता रहेको थियो। छलफलमा प्रदेशहरूबीच एक अर्कामा सहकार्य, समन्वय र सह अस्तित्व कायम गर्नुपर्नेमा साझा सहमति भएको हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले आफ्नो रिपोर्टमा यसरी समेटेका छन्।
मुलुकको राजनीति विवादको घेरामा तानिएको र त्यसले प्रदेश सरकारहरूमा पनि हलचल ल्याइरहेका बेला लुम्बिनी प्रदेशको मुकाम बुटवलमा भएको अन्तरप्रदेश अन्तर्क्रियाले सहकार्य र सद्भावसहित मजबुत प्रदेशको सन्देश दिएको छ। माघ 9 र 10 गते 2 दिनसम्म चलेको अन्तर्क्रियामा सातै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री, मुख्य न्यायाधिवक्ता तथा सचिवहरूको सहभागिता रहेको थियो। छलफलमा प्रदेशहरूबीच एक अर्कामा सहकार्य, समन्वय र सहअस्तित्व कायम गर्नुपर्नेमा साझा सहमति भएको छ। अन्तरप्रदेश अनुभव र संस्कार संस्कृतिबाट शिक्षा लिएर संघीयतामा एकरूपता कायम गर्नु पनि छलफलको लक्ष्य हो। अन्तर्क्रियाको शुभारम्भ गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले संघीयतालाई बलियो बनाउन प्रदेशहरूलाई अधिकार सम्पन्न र मजबुत बनाउनु पर्ने बताउनुभयो।
चाहना चाहिँ सकेसम्म हामी राष्ट्रिय हुन पाए हुन्थ्यो भन्ने खालको सोचले प्रादेशिक एउटा सञ्चार मनोविज्ञान तयार गर्नु अझै सकिएको छ। यद्यपि मैले चाहिँ अब कतिसम्म अभ्यास गर्ने गरेको छ भन्दाखेरि अब मुख्यमन्त्रीले अन्तर्वार्ता दिनु पर्यो भने पनि बुटोल बोलाएर दिने भन्ने खालको, राष्ट्रिय चाहिँ मिडियाहरूलाई पनि बुटोल बोलाएर मात्रै अन्तर्वार्ता दिने भन्ने चिज चाहिँ लामो समय अभ्यास गर्न खोजेँ, किनकि प्रादेशिक मनोविज्ञानको विकास गर्नुपर्छ भन्ने मान्यताका आधारमा सकेसम्म यिनै स्थानीय संवाददाताहरू चाहिँ प्रदेशका गतिविधिहरूबाट चाहिँ स्थापित हुन् भन्ने खालको मान्यतालाई हामीले अभ्यास गर्न खोजेका छौँ। यसले केही सकारात्मक एउटा धारणा बनेको छ, प्रदेश खोज्ने खालको स्थिति बनेको छ। त्यो खालको स्थिति चाहिँ हामीले निर्माण गर्न सफल भएको छौँ भन्ने मलाई लाग्छ।
अधिकार प्राप्त द्वन्द्वबाट नभएर सहकार्य तथा समन्वयका माध्यमबाट स्थापित गर्नुपर्नेमा जोड दिँदै उहाँले प्रदेशहरूलाई बलियो बनाउन लुम्बिनी प्रदेश सरकारले निरन्तर पैरवी गर्दै आइरहेको उल्लेख गर्नुभयो।
मनोविज्ञान तयार गर्ने खालको कुरा चाहिँ लुम्बिनी प्रदेशले गरेको कुरा म तपाईँहरूका बिचमा चाहिँ राख्न चाहन्छु। यद्यपि यस्ता कुराहरू हेर्दाखेरि सामान्य लाग्छन्, तर यसले एउटा हामीले संघीयताको मनोविज्ञान निर्माण गर्ने कुराका सन्दर्भमा ती चिजहरूको ठुलो अर्थ राख्छ भन्ने मलाई लाग्छ। त्यो ढङ्गले पनि हामी अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। संघीयता कार्यान्वयनकै सन्दर्भको कुरा गरिरहँदाखेरि चाहिँ तरिका कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक हिसाबले हेर्दाखेरि चाहिँ अधिकारका सन्दर्भका बारेमा चाहिँ अब बहस विवादलाई बढी चाहिँ प्रोभोकेटिभ बनाउने खालको तरिका एउटा तरिका हुन्छ। अधिकारका लागि चाहिँ सङ्घर्ष जरुरी छ भन्ने खालको तरिकाको अभ्यास पनि हामी विश्वस्तरमा भए देख्छौँ। तर हामीले चाहिँ अधिकार प्राप्तिका लागि समन्वय र सहकार्यको तरिकाबाट पनि अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने कुरा चाहिँ लुम्बिनी प्रदेशका तर्फबाट चाहिँ निरन्तर पैरवी गर्दै आयौँ भन्ने मलाई लाग्छ।
साथै प्रदेशले छोटो अवधिमा गरेका कानुन निर्माणदेखि विकास तथा स्थानीय तहसँगको समन्वय लगायतका अन्य गतिविधिले सकारात्मक प्रभाव पारे पनि संविधान निर्माणका बेला स्पष्ट दृष्टिकोण नहुँदा प्रदेशलाई स्थापित गर्न चुनौती भइरहेको पनि उहाँले प्रश्न पार्नुभयो।
संसदले चाहिँ परिवर्तन गर्दाखेरि पनि धेरै प्रकारका त्रुटिहरू भएको छन्। त्यो चिज चाहिँ वास्तवमा भन्यो भने कानुन निर्माणका सन्दर्भमा कुराकानी गर्दाखेरि सरकारले प्रस्तुत गरेका कानुनहरूमा सुधार गर्ने दायित्व बोकेको चाहिँ सभाले वा समितिहरूले चाहिँ जिम्मेवार नहुँदाखेरि पनि कानुनहरूमा समस्याहरू भएको हामी देख्छौँ। बीचको अधिकारलाई स्पष्ट पार्ने कुराहरूका सन्दर्भमा समस्या भएको छ भन्ने मलाई लाग्छ। अब यो विषयलाई हामीले चाहिँ अभ्यासका क्रममा चाहिँ स्पष्ट पार्दै जाने कुरा हो। त्यस अर्थमा अहिले चाहिँ यो विषयमा जुन प्रकारको जटिलता उत्पन्न भएको छ, यो जटिलता चाहिँ अब सङ्घको कारणले उत्पन्न भएको जटिलता वा प्रदेशका कारणले उत्पन्न भएको जटिलता भन्दाखेरि पनि म के ठान्छु भन्दाखेरि संविधान निर्माणका सन्दर्भमा चाहिँ स्पष्ट दृष्टिकोणको कमी चाहिँ रहेका कारणले गर्दाखेरि चाहिँ यो प्रकारको जटिलता उत्पन्न भयो। र
लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले सहकार्य, समन्वय र सहअस्तित्व कायम गर्नुमै सबैको हित हुने बताउनुभयो।
को पहिलो अभ्यासको क्रमसँगै नेपालको संविधानले हामीलाई परिभाषित गरेको सहकार्य, समन्वय, सहअस्तित्वलाई कायम गर्नु नै तिम्रो भलो छ भन्ने कुरा हामीलाई संविधानले चाहिँ सिकायो। तीन तहको अन्तर्सम्बन्धलाई त क्रमशः व्यवस्थित गर्दै गएका थियौँ, तर केही वर्ष अगाडिदेखि काठमाडौँ हुँदै एक नम्बर प्रदेश हुँदै आज तेस्रोचोटि हामी के गर्दैछौँ भने अन्तर प्रदेशका अनुभवहरू पनि, शिक्षाहरू पनि र संस्कार र संस्कृतिहरू पनि समुन्नतिको निम्ति हामीले मुलुकलाई जता डोर्याउन खोजेका छौँ त्यसलाई एउटा स्थापित र संस्थागत गर्ने क्रममै छौँ। यो शैशव अवस्थाबाटै यो सुरुवात एउटा नयाँ संस्कृतिको पनि गरौँ भन्ने हेतुले हाम्रा विचार, हाम्रा चाहिँ सरकारी संरचनाहरू अलग अलग प्रदेशका अलग अलग स्ट्रक्चर, अलग अलग मान्यता होलान्, त्यही अनुभवहरूले पनि हामीलाई चाहिँ के गरून् भन्दाखेरि योभन्दा पछाडि पनि यो संस्कारले यो व्यवस्थालाई दिगो बनाइराख्नका निम्ति एउटा कारगर सिद्ध होस्। किनकि हामीले संसारका सबैभन्दा सर्वोत्कृष्ट संविधान बनायौँ भनेर दुई दुईचोटि संविधान सभाबाट चाहिँ संविधानको परिकल्पना गऱ्यौँ, प्रयोग गर्दै आउँदा केही जटिलताहरू, केही समस्याहरू, केही राजनीतिक नयाँ सङ्कटहरू आएको बेलामा पनि हामी यस्तो नेपालको संस्कारबाट अगाडि आयौँ कि हिजो एक समय जस बेला हामीले सशस्त्र सङ्घर्ष सञ्चालन भइरहेको मुलुकभित्र
दुई दिने अन्तर्क्रियाले प्रदेश संरचनाहरूलाई बलियो बनाउँदा मात्रै संघीयता मजबुत हुने र केन्द्र सरकार पनि स्थायित्व हुने ठहर गरेको छ।
यो सन्दर्भमा 3 वर्षका हाम्रा अनुभवहरू, कानुन निर्माणसँग जोडिएका कैयौँ प्रसङ्गसँग जोडिएका कैयौँ अभ्यासहरू अलग अलग हुन सक्छन्, कैयौँ विषयहरू टकरावमा आएका हुन सक्छन्। अहिलेको वर्तमान राजनीतिक केन्द्रीय राजनीतिमा आएको केही हेरफेरका कारणले स्थानीय र प्रादेशिक तह के हुन्छन् भन्ने ठुलो जिज्ञासा छ। यसले एउटा चाहिँ हाम्रो प्रतिबद्धताको रूपमा जहाँ जसको संरक्षण गर्ने जिम्मेवारी बोकेका छौँ प्रदेशको, यसको अब अवस्थालाई कसरी सुमधुर, समन्वयकारी र सहकार्यलाई अझ व्यवस्थित गर्न सकिन्छ। हाम्रा ठुल्ठुला मतभेद हुँदाहुँदै पनि, ठुल्ठुला अन्तरहरू हुँदाखेरि पनि राजनीतिक दलहरू फेरि नयाँ संस्कारहरूलाई कसरी स्थापित गर्न सक्छौँ।
संघीय सरकारले अझै पनि कतिपय अधिकार हस्तान्तरणमा ढिलासुस्ती गरेकाले कानुन निर्माणदेखि अन्य गतिविधिमा केही अलमल देखिएको प्रदेश मन्त्रीहरूको भनाइ छ। प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले प्रदेश सरकारहरू संघीयताको मूल मर्म अनुसार नै चलेको बताउनुभयो।
लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको व्यवस्थापन र संयोजनमा हामी सातै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री, सचिवहरू र मुख्य न्यायाधिवक्ताहरूको एउटा सामूहिक बैठक हामीले सम्पन्न गरेका छौँ। यो हाम्रो तेस्रो बैठक हो। यो स्तरको सङ्घीय शासन प्रणालीको सुरुवात भइसकेपछि नेपालमा सङ्घीयताको धरोहरको रूपमा रहेको, मुटुको रूपमा रहेको संरचना प्रदेश संरचना हो। यो बिल्कुल नयाँ संरचना भएको कारणले यस संरचनालाई अगाडि बढाउने, जनताको बिचमा स्थापित गर्ने र यसमा एक आपसमा हाम्रा अनुभवहरूको आदान प्रदान गर्दै सङ्घीयतालाई मजबुत बनाउने क्रममा हामीले यो अभ्यासको थालनी गरेका हौँ। आज तेस्रो वर्ष आइपुग्दा हामी निकै बलियो र जनताको माझमा स्थापित हुन सफल भएका छौँ।
र अहिले लुम्बिनी प्रदेशमा आयोजित, लुम्बिनी प्रदेशको बुटोलमा आयोजित यस बैठकले हाम्रा अहिलेसम्मका अनुभवहरू कानुन निर्माणको क्षेत्रमा, गृह प्रशासन र शान्ति सुरक्षाको क्षेत्रमा, सञ्चार मन्त्रालयले निर्वाह गर्नुपर्ने भूमिकाका क्षेत्रमा र मुख्य न्यायाधिवक्ताले कार्य सम्पादन गर्ने सन्दर्भमा यसका समस्याहरू, यसका चुनौतीहरू, यसका सबल पक्षहरू र यसले भविष्यमा खेल्ने विभिन्न आयामहरूको बारेमा चाहिँ हामीले महत्त्वपूर्ण छलफल गरेर निष्कर्षहरू निकालेका छौँ र अहिलेसम्म हामी ठिकै ढङ्गले गएका छौँ। नेपालको सङ्घीयताले समन्वय, सहकार्य र सहकारिताको आधारमा जुन सङ्घीय शासन प्रणाली सुरु गरेको छ त्यसको मूल अनुसार नै हामी हिँडेका छौँ। कतिपय संवैधानिक व्यवस्था अनुसार चाहिँ संरचना हस्तान्तरण र कार्यक्षेत्र हस्तान्तरण गर्ने कुरामा सङ्घीय सरकार, नेपाल सरकारले कतिपय अभ्यासहरू राम्रो गरेको, कतिपय कुराहरू अलि ढिलो भएको खालका महसुसहरू गऱ्यौँ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूका बीचको समन्वय, सहअस्तित्व र सहकारितालाई मजबुत बनाउनुपर्छ अनि मात्रै हाम्रो सङ्घीय शासन व्यवस्था सफल हुन्छ भन्ने निष्कर्ष निकालेका छौँ। र आगामी 2 वर्षभित्र यो संरचनाको पहिलो अवधि पुरा हुनेछ। 2 वर्षभित्र हामीले आशा गरेका संरचनाहरू, सङ्गठन व्यवस्थापनहरू र हामीले दिनुपर्ने विकास निर्माण, शान्ति सुरक्षा लगायतका सेवा प्रवाहका क्षेत्रमा लिनुपर्ने कदमहरू, निर्णयका बारेमा हामीले महत्त्वपूर्ण छलफल गरेका छौँ। यस अर्थमा यो बैठक असाध्यै सफल भएको छ। यद्यपि यसपालिको राजनीतिक परिवेशका कारणले गर्दा एका साथीहरू छुट्नुभयो, तर पनि हामी सबै प्रदेशको सहभागितामा गरेका छौँ। कुनै कुनै प्रदेशबाट कुनै कुनै काहीँबाट न्यायाधिवक्ता, काहीँबाट सचिव, काहीँबाट मन्त्री आउनु भएन, तर पनि हाम्रो सबै प्रदेशको उपस्थितिमा यो बैठक सम्पन्न भएको छ।
सङ्घ र स्थानीय सरकारबीच समन्वय गर्न समेत प्रदेश संरचना सफल भएको निष्कर्ष अन्तर्क्रियाले निकालेको गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमाङले जानकारी दिनुभयो।
र यसले सार के हाम्रो अनुभव आदान प्रदानबाट सार के निकाल्यौँ भन्दाखेरि यो संघीयताको मूल आधार प्रदेश सरकार हो, अर्थात् प्रदेश हो, प्रदेश संरचना हो। यसलाई हामीले अझ मजबुत बनाएर जानुपर्छ। संघीयतालाई व्यवस्थापन गर्ने कुरा भनेको अर्थात् संघीयतालाई कार्यान्वयन गर्ने भनेको अर्थात् हाम्रो यो उपलब्धिलाई जोगाउने भनेको अब यसको आधारलाई नै जोगाउने कुरा मुख्य हो। त्यो आधार भनेको प्रदेश सरकार हो, प्रदेश सभा हो। यसमा यो विषयमा हामीले अझ यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ र सबैभन्दा गहिरो अनुभूति गर्नेहरूको यो एउटा संश्लेषण हो।
अन्तर प्रदेश स्तरीय अन्तर्क्रिया सङ्घीय संरचना सुरु भएपछिको तेस्रो हो। आगामी दिनमा पनि छलफल र सहकार्य अगाडि बढाउँदै जाने सहमति सातै प्रदेशबीच भएको छ।
लुम्बिनी प्रदेशको मुकाम बुटोलमा भएको अन्तरप्रदेश अन्तर्क्रियाले सहकार्य र सद्भाव सहित मजबुत प्रदेशको सन्देश दिएको छ। यो पृष्ठभूमिमा प्रदेशहरूलाई बलियो बनाउन लुम्बिनी प्रदेश सरकारले निरन्तर पैरवी गर्दै आइरहेको छ। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीको विकासका लागि सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता 7वटै प्रदेश सरकारले व्यक्त गरेका छन्। लुम्बिनीको अध्ययन भ्रमण गरेका सबै प्रदेशका मन्त्री तथा सचिवहरूले लुम्बिनी मुलुककै गौरव भएको बताउनु भएको हो। अन्तर प्रदेश अन्तर्क्रियामा सहभागी हुन बुटवल आएका साथै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री, सचिव तथा महान्यायाधिवक्ताहरूलाई लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयले लुम्बिनीको अवलोकन गराएको हो, जहाँ हाम्रा संवाददाता केशव भण्डारी पनि पुगेका छन्।
विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल धार्मिक र पर्यटकीय गन्तव्य लुम्बिनी भ्रमण गरेपछि सातै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री, सचिव तथा महान्यायाधिवक्ताहरूले लुम्बिनीलाई सबै धर्मको आस्थाको केन्द्र बनाउनु पर्ने बताउनुभयो। आन्तरिक मामिला तथा कानुन मन्त्रीहरू लुम्बिनी प्रदेशका कुलप्रसाद केसी, गण्डकीका हरिबहादुर चुमान, प्रदेश 1 का हिक्मत बहादुर कार्की र कर्णाली प्रदेशका नरेश भण्डारीले लुम्बिनीको विकासमा सहकार्य र एकताको प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब यो लुम्बिनी प्रदेश चाहिँ भनेको विश्वको एउटा गन्तव्य हो। त्यसमाथि पनि विश्वका करिब 1.5 अरब बौद्ध मार्गीहरूको आस्थाको पुञ्ज धरोहर हो।
र हामी नेपालीहरूको एउटा गौरवको विषय पनि हो। र विश्व शान्तिका नायक सिद्धार्थ गौतम बुद्ध, हामीले भगवान गौतम बुद्ध भनेर पनि भन्ने गर्छौँ, तर शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थान जुन लुम्बिनी आज हामी घुम्यौँ र त्यही ठाउँको नामबाट लुम्बिनी प्रदेश पनि रहेको छ। यो हाम्रो लागि गौरवको कुरा हो र कामहरू सम्पन्न भएर एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास भएको छ र नजिकैको एयरपोर्ट पनि क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा निर्माण कार्य लगभग सम्पन्न भएको छ। र अब नेपालले यस क्षेत्रमा पर्यटकीय प्रबन्धको क्षेत्रमा, पर्यटकीय सुधारको क्षेत्रमा, पर्यटकीय व्यवस्थापनका क्षेत्रमा लुम्बिनी हाम्रो नेपालको फर्स्ट आइकन हुनेछ। यसको माध्यमबाट हामीले हाम्रो गरिबी निवारण र मुलुकलाई सम्पन्न सुदृढ गर्ने कुरामा चाहिँ ठुलो योगदान पाउनेछौँ। र लुम्बिनीको जुन बाँकी रहेका तमाम संरचना निर्माण लगायतका कामहरू, यसको प्रचार प्रसारका कामहरू, यसको चाहिँ एक्सपोजर दिनुपर्ने कामहरूमा जुन कुरा बाँकी रहेको छ, लुम्बिनी विकास कोष, नेपाल सरकार, चाहिँ पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय र यहाँको प्रदेश सरकार सबैले आफ्नो दायित्व निर्वाह गरेर यस ठाउँलाई अझै बढी प्रभावकारी र अझै बढी आधुनिक बनाएर विश्वको ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मेरो ठम्मे र बुझाइरहेको छ।
लुम्बिनी अब यो हामीले ग्रेटर लुम्बिनी को रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने अब सरकारको नीति रहँदै आएको छ र त्यो हिसाबले मुख्यतः लुम्बिनीमा चाहिँ त अब केही कामहरू अगाडि बढे त्यो ठिकै छ, तर यसलाई जुन ग्रेटर लुम्बिनी अथवा लुम्बिनी सर्किट भनेर यसलाई अगाडि बढाउने कुरामा अब देवदह भयो, अब तिलौराकोट, यसलाई जोडेर हैन ती ठाउँहरूलाई पनि त्यसमा जोड्ने र त्यसको पनि अब एउटा विकास अथवा त्यहाँको विकास निर्माणको काम अर्थात् यो सर्किटमा जोड्ने काम चाहिँ अब तीव्रतामा अगाडि बढ्नुपर्छ। त्यसको निम्ति बजेट छुट्याउनको निम्ति अब कन्जुसाइ गर्नुहुन्न। अब त्यसको सबै कुराहरू तयार नै छन्, मास्टर प्लान तयार छ, डिपिआर तयार छ, सबै कुराहरू तयार छन् र अब एउटा तीव्रतामा त्यो काम अगाडि बढ्नुपर्छ भन्ने कुरा नै मुख्य हो। त्यसको निम्ति हामी जो जति आन्तरिक मामिला मन्त्रीहरू त्यहाँ उपस्थित भयौँ, हामीले आफ्नो ठाउँबाट त्यहाँ चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनको निम्ति जोड गर्छौँ भन्ने कुरा नै मुख्य हो।
लुम्बिनी, यो ग्रेटर लुम्बिनीको जो यहाँको कन्सेप्ट र यो डिजाइन र मास्टर प्लान जो छ, यसको शीघ्र कार्यान्वयनका लागि शीघ्र र तीव्र पहल कदमी यहाँहरूले चाहिँ लिन जरुरी छ। त्यसका लागि अब प्रेसराइज गर्न पर्दछ भन्ने लाग्छ। राष्ट्रिय स्तरकै दबाब चाहिँ सिर्जना गर्न पर्दछ। त्यो खालको माहौल चाहिँ, त्यो खालको भूमि चाहिँ गर्न जरुरी छ भन्ने लाग्छ मलाई। जस्तो लुम्बिनी अब हाम्रो एउटा चाहिँ गर्व पनि हो, गौरवको भूमि पनि हो। त्यसो भएको हुनाले र अर्कोतिर लुम्बिनीले जस्तो नेपालको आर्थिक जीवनमा पार्ने चाहिँ सकारात्मक प्रभाव जो छ, अब यो एउटा अवसर पनि हो हाम्रो लागि चाहिँ, होइन? त्यो अवसरलाई चाहिँ हामीले वास्तवमा ग्र्याब चाहिँ गर्नुपर्दछ।
यसैगरी प्रदेशका सचिव तथा महान्यायाधिवक्ताहरूले लुम्बिनीको विकासले समग्र प्रदेशको पर्यटन विकासमा योगदान पुग्ने बताउनुभयो। लुम्बिनी गुरुयोजना समयमै पूरा गर्नुपर्ने र बुद्धिज्मको बारेमा विस्तृत प्रचार प्रसार गर्न सके पर्यटक थप बढ्ने उहाँहरूको सुझाव छ। लुम्बिनी विकास कोषका कोषाध्यक्ष सुरेन्द्र मुनि शाक्यले लुम्बिनीमा भइरहेका काम र आगामी योजनाबारे जानकारी गराउनु भएको थियो। लुम्बिनीलाई मानसरोवरसँग जोड्ने समेत पहल गर्नुपर्नेमा मन्त्रीहरूले जोड दिनुभएको थियो। लुम्बिनीको प्रचार प्रसार गरी आन्तरिक र बाह्य पर्यटक भित्र्याउने पहल गर्ने सहमति समेत प्रदेशहरूबीच भएको छ। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा अन्तर प्रदेश अन्तर्क्रियामा सहभागी हुन बुटवल आएका सातै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री, सचिव तथा महान्यायाधिवक्ताहरूलाई लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयले लुम्बिनीको अवलोकन गराएको हो।
लुम्बिनीको विकासले समग्र प्रदेशको पर्यटनमा नै योगदान पुग्ने विश्वास गरिएको छ। यसका लागि लुम्बिनीको प्रचार प्रसार गरी आन्तरिक र बाह्य पर्यटक भित्र्याउन पहल गर्ने सहमति समेत प्रदेशहरूबीच भएको छ।
वर्षौंदेखि आफ्ना उपभोक्ताहरूलाई 24 घण्टा शुद्ध खानेपानी उपलब्ध गराउँदै आएको नवलपरासी जिल्लाको बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई पछिल्लो समय खानेपानी उपलब्ध गराउन हम्मे हम्मे परेको थियो। तर प्रदेश सरकारको स्वच्छ खानेपानी उपलब्ध गराउने आवधिक योजनाले बर्दघाट खानेपानीको समस्या समाधान भएको हाम्रा पश्चिम नवलपरासी संवाददाता कुसुमाकर ढकालले जनाएका छन्।
वर्षौंदेखि आफ्ना उपभोक्ताहरूलाई 24 घण्टा शुद्ध खानेपानी उपलब्ध गराउँदै आएको नवलपरासी जिल्लाको बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई पछिल्लो समय खानेपानी उपलब्ध गराउन केही हम्बे हम्बे परेको थियो। लुम्बिनी प्रदेश सरकारले 5 वर्षभित्रमा प्रदेशका सबै जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउने प्रतिबद्धतासहित निर्माण गरेको आवधिक योजना बर्दघाट खानेपानीलाई परेसँगै अहिले त्यो समस्या समाधान भएर गएको संस्थाका सचिव धनबहादुर गुरुङले बताउनु भएको छ।
समयमा त्यो बोरिङ, डिप बोरिङ हामीलाई उपलब्ध गराइदिनु भयो र हामीले उपभोक्ताज्यूहरूलाई समयमा चाहिँ 24 घन्टा पानी उपलब्ध गराउने मौका पायौँ। र त्यो बोरिङ चाहिँ अब 39,29,335 रुपियाँ 79 पैसा बराबरको चाहिँ जुन सहयोग थियो त्यो चाहिँ एकदमै ठिक समयमा हामीलाई प्राप्त भएकोले हामी चाहिँ उहाँप्रति कृतज्ञ छौँ।
घरधुरीको संख्या वृद्धिसँगै बसाइ सरेका कारण बढ्दो जनसङ्ख्याले अहिले बर्दघाट खानेपानी मार्फत दैनिक करिब 22 लाख लिटर खानेपानी खपत हुने गरेको संस्थाका अध्यक्ष धातानन्द बस्यालले बताउनु भएको छ।
सेवा क्षेत्रभित्र सम्पूर्णलाई हामीले करिब करिब 20,000 जनसङ्ख्यालाई पानी उपलब्ध गराइएको छ र 3650 धारा वितरण गरेका छौँ। हामीलाई सधैँ यो शुद्ध पानी खुवाउनु भएको छ भनेर धेरैजनाको हामीलाई सहयोग र सुझाव भइरहेको छ।
बर्दघाट नगरका अन्य स्थानहरूमा रकम अभाव र अपनत्वमा कमी भएर अल्पत्र परेका खानेपानी आयोजनाहरू त्यसै थन्किरहेको अवस्थामा बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले भने खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रूपन्देही मार्फत प्रदेश सरकारको 39 लाख लगानीमा डिप बोरिङ गर्नेदेखि पाइपलाइन विस्तार गर्ने काम सम्पन्न गरी सेवा दिन सुरु गरेको छ। 3वटा डिप बोरिङ र 2वटा जंगलका मुहान स्रोतसहित 4.5 लाख लिटरको ओभरहेड टंकी रहेको यो संस्थाले पानीको मुहानदेखि उपभोक्ताहरूको धारासम्म पुग्दा हुन सक्ने सम्भावित प्रदूषण कम गर्ने काममा पनि उपभोक्ताहरूलाई जनचेतना जागृत गर्ने काममा लागि परेको संस्थाका उपाध्यक्ष तथा खानेपानी सुरक्षा योजना समितिका संयोजक दीपक लम्सालले बताउनु भएको छ।
त्यो पानीलाई पनि हामीले हाम्रो कार्यालयबाट क्लोरिनहरू राखेर, ब्लिचिङ पाउडरहरू राखेर डोजेजको आधारमा त्यो पानीलाई हामीले शुद्धिकरण गरिरहेका छौँ। प्रत्येक दिन हामीले रिजर्भर ट्याङ्कीलाई चाहिँ मा ब्लिचिङ पाउडर गर्ने र पानीलाई शुद्धिकरण सम्बन्धी हामीले विधिहरू, उपयुक्त विधिहरू अवलम्बन गरिरहेका छौँ। र हाम्रो कार्यालयभित्रै हामीले नमुना सङ्कलन गरेर ल्याबको पनि व्यवस्था गरेका छौँ। प्रत्येक टोलहरूबाट नमुना सङ्कलन गरेर यहाँ हाम्रो कर्मचारी मित्रहरू आउनुहुन्छ र त्यो टोल वाइजबाट कुनै ग्राहकको गुनासो आएको अथवा गुनासो नआए पनि हामी हरेक टोलमा प्रत्येक महिनाको फरक फरकमा हरेक टोलबाट नमुना सङ्कलन गरेर ल्याउँछौँ पानीको, र त्यो पानीलाई हामीले हाम्रो ल्याबमा ल्याएर त्यसको गुणस्तर, त्यसको क्षमता र शुद्धिकरण बारेमा हामीले त्यो नमुना परीक्षण गर्छौँ।
खानेपानी तथा सरसफाईको क्षेत्रमा अन्य जिल्लाहरूबाट अध्ययन अवलोकनका लागि गन्तव्यको सूचीमा पर्न सफल बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई प्रदेश सरकारको सहयोगले थप सहयोग पुगेको संस्थाका व्यवस्थापक विष्णु कुमार भूषालको भनाइरहेको छ।
विभागले पनि हामीलाई एउटा गन्तव्यको सूचीमा राखेको छ पछिल्लो चरणमा र विभिन्न क्षेत्रबाट खानेपानी र सरसफाइको क्षेत्रमा काम गर्ने उपभोक्ता संस्थाहरू यो संस्थाबाट केही कुराहरू सिक्न जान्नको लागि आउनुहुन्छ। त्यो हाम्रो गर्वको विषय पनि हो र उहाँहरूसँग हामीले पनि धेरै कुराहरू सिक्ने अनुभव पाउँछौँ। र मुख्य कुरा हाम्रो यहाँ टिमवर्क राम्रो छ। हाम्रो योजनाबद्ध तरिकाले हामीले काम गर्छौँ र कार्य समितिबाट पनि हामीलाई कर्मचारी युनिटलाई पनि कुनै किसिमको त्यस्तो प्रेसराइज त्यस्तो केही छैन। एउटा नीति विधि नियम छ, त्यसमा रहेर हामीले काम गर्न पाएका छौँ। तसर्थ पनि यो योजना सफल भएको हो। पछिल्लो चरणमा हामीलाई प्रदेश सरकार अन्तर्गतको कार्यक्रम र खानेपानी डिभिजन कार्यालय रूपन्देहीबाट पनि एउटा थप वेल हामीले भ्याटसहित 39 लाख बराबरमा हामीले सम्पन्न गर्न पायौँ र यसले थोरै हामीलाई समस्या म्यानेजमेन्टमा खानेपानी 24 घन्टा वितरणमा थोरै समस्या देखा परेको थियो। हामीलाई प्रदेश सरकारको यो पछिल्लो चरणको सहयोगले पनि हामीलाई धेरै सपोर्ट मिल्यो, सहयोग पुर्यायो भन्ने मलाई लाग्छ।
राजनैतिक पहुँचका आधारमा आयोजनाहरू छनौट हुने र छनौट भएका आयोजनाहरूमा रकम अभाव हुने गरेकाले आयोजनाहरू अल्पत्र पर्ने गरेका छन्। तर गुणस्तरीय, सुलभ, दिगो, भरपर्दो, व्यवस्थित र नियमित शुद्ध खानेपानी प्रदेशका सबै नागरिकको अधिकारका रूपमा स्थापित गर्ने लुम्बिनी प्रदेश सरकारको लक्ष्यलाई साकार पार्न नवलपरासी जिल्लाको बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्था भने सफल भएको छ।
खानेपानी तथा सरसफाईको क्षेत्रमा अवलोकनका लागि गन्तव्यको सूचीमा पर्न सफल बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई प्रदेश सरकारको सहयोगले थप मद्दत पुगेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।